भैरहवामा जारी सातौं लुम्बिनी महोत्सव आयोजित कुस्ती प्रतियोगिता सम्पन्न भएको छ। आइतबारदेखि मंगलबारसम्म कुस्ती भएको थियो। तराईको रैथाने खेलको रूपमा परिचित कुस्तीलाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजक संस्था चेम्बर अफ कमर्सले कुस्ती प्रतियोगिता गराएको थियो। 3 दिनसम्म कुस्तीमा नेपाल र भारतका विभिन्न सहरबाट आएका पहलमानबीच प्रतिस्पर्धा भएको थियो। कुस्ती हेर्न रूपन्देहीका सहरदेखि गाउँ-गाउँबाट सर्वसाधारण मेलास्थल पुगेका थिए। मंगलबार सम्पन्न कुस्तीमा नेपालका पहलवान गोंगल थापा विजयी हुँदै 21,000 रुपैयाँ जिते। भारतको पन्जाबका मोलुका पहलवान दोस्रो भई 15,000 रुपैयाँ हात पार्दा तेस्रो भएका सिलौटियाका धर्मेन्द्र पहलवानले 10,000 प्राप्त गरे। कुस्तीमा सहभागी हुन भारतका विभिन्न सहरबाट 35 जना पहलवान भैरवा आएका थिए। पुरुष र महिला पहलवान बीच छुट्टा छुट्टै गराइएको भिडन्त हेरेपछि दर्शकहरू निकै रमाएका थिए। भारतीय तथा स्थानीय पहलवान बीच भएका रोमाञ्चक भिडन्तले दर्शकलाई सुरुदेखि अन्त्यसम्म आकर्षित गरेको थियो। कुस्ती हेर्नका लागि दैनिक हजारौं दर्शकहरू भैरवास्थित महोत्सव स्थलमा पुगेको आयोजकले जनाएका छन्। दर्शकको बाक्लो भीड र उत्साहपूर्ण वातावरणले स्थानीय खेलकुदको संरक्षण र प्रवर्धनमा महोत्सव प्रभावकारी देखिएको दावी आयोजकको छ।